सुरु गर।
नमस्ते साथीहरू, रातो ड्रागनको फलसँगै कृषिका कुरा अनलाइन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। मैले अहिले ड्रागन फलको पहिलो लट पाकिरहेको र यसको बारेमा धेरै कुराहरू बताउन आवश्यक भएको कारणले गर्दाखेरि आज मैले यो भिडियो बनाएको छु। आजको भिडियोमा तपाईँहरूलाई ड्रागन फल टिपिसकेपछि पोस्ट हार्भेस्टिङ कसरी लामो समयसम्म राख्ने र के के गल्तीहरू गर्न हुँदैन ड्रागन फल टिपिसकेपछि हामीले गर्ने गल्तीले ड्रागन फल धेरै समय नटिक्ने, कुहुने हुन्छ। किन भन्दा हामीले चाहिँ टिपिसकेको ड्रागन फललाई केही समय राख्नुपर्ने हुन्छ। त्यसका केही पाँचवटा टिप्सहरू तपाईँहरूलाई आज मैले बताउँदैछु। पाँचवटा टिप्सहरूको बारेमा म यहाँहरूलाई बताउँदैछु। भिडियो अन्त्यसम्म यहाँहरूले पक्कै हेर्नुहुन्छ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अब यो ड्रागन फल टिपिसकेपछि, यसरी ड्रागन फल टिपिसकेपछि यसको टिप्सहरूमा सबभन्दा पहिला ड्रागन फलको पहिलो टिप्स, ड्रागन फ्रुट्स चाहिँ टिप्दाखेरि पानी नपरेको बेलामा, पानी परेको बेलामा नटिप्नु होला। पानी नपरेको बेलामा बिहान अथवा साँझ मात्र टिप्नु, चर्को घाम लागेको बेलामा र चर्को पानी परेको बेलामा यसलाई नटिप्नु होला। त्यो टिप्यो भने यो चाँडै कुहुने, सड्ने हुनसक्छ। त्यसकारणले यो जान्न पर्ने महत्त्वपूर्ण कुरा के हो भन्दा पानी परेको बेलामा नटिप्ने। दोस्रो टिप्स भनेको ड्रागन फ्रुट हामीले टिप्छौँ, टिपिसकेपछि यता कमिला हुन्छ, कतै फोहोरहरू देखिन्छ, त्यस्तो देखिन्छ। ड्रागन फ्रुट लामो समय तपाईँले राख्ने हो भने पानीले नपखाल्नु होला। तपाईँहरूले तत्कालै टिपेर खाइहाल्ने हो भने पखालेर खान मिल्यो, तर तपाईँहरूले चाहिँ यसलाई हार्भेस्ट गरेर लामो समय राख्ने हो भने पानीले नपखाल्नु होला। पानीले पखाल्नु भयो भने यो ड्रागन फल टिपिसकेपछि बिग्रिन्छ। यो दोस्रो टिप्स भयो। तेस्रो टिप्स भनेको कहिल्यै पनि ड्रागन फललाई टिपिसकेर हामीले राख्दाखेरि ओसिलो ठाउँमा नराख्नु होला। ओसिलो ठाउँमा राख्दाखेरि के हुन्छ भन्दा त्यो पानी, यसमा भएको मोइस्चर पानीले यसलाई कुहाइदिन्छ। त्यस कारणले सफा र सुक्खा ठाउँमा मात्रै यसलाई चाहिँ राख्न पर्ने हुन्छ। त्यो सफा र सुक्खा ठाउँमा, ओसिलो ठाउँ नभएको, पानीको मोइस्चरहरू कम भएको ठाउँमा मात्रै ड्रागन फलको टिपेपछि तपाईँहरूले राख्नुहोला। धेरै साथीहरूले गल्ती गर्ने अर्को चौथो टिप्समा धेरै साथीहरूले गल्ती गर्ने के हो भन्दाखेरि यो ड्रागन फल टिप्ने, टिपेर यसलाई प्लास्टिकमा राख्ने, प्लास्टिकमा राखेर प्लास्टिकमा पुरा एयरटाइट, प्लास्टिकमा एयरटाइट चाहिँ प्लास्टिकमा राखेर एयरटाइट गरिसकेपछि तपाईँहरूले त्यहाँभित्र राख्नुहुन्छ। जसले गर्दाखेरि के हुन्छ भन्दा त्यो प्लास्टिकभित्र राख्दाखेरि यसभित्र भएको पानीको मोइस्चरले यसैलाई कुहाइदिन्छ र पानीको मात्रा बढी आइदिन्छ। त्यस कारणले जस्तै तरकारीहरू, अन्य कुराहरू, टमाटरहरूलाई तपाईँले प्लास्टिकमा ऱ्यापिङ गरेर राखे पनि फ्रिजमा राख्दाखेरि तपाईँले प्लास्टिकमा चाहिँ फ्रिजमा राख्दाखेरि पनि प्लास्टिकमा होइन, फ्रिजको तल्लो तपाईँले चाहिँ त्यो क्यारियरमा, तल्लो क्यारियरमा तपाईँले यसलाई राख्नुहोला। माथि चाहिँ डिप फ्रिजमा यसलाई नराख्नुहोला र प्लास्टिकले एयर टाइट गरेर ऱ्यापिङ गरेर यसलाई नराख्नुहोला। त्यसो गर्दा बन्द झोलामा राख्दाखेरि यसलाई चाहिँ यसैभित्र रहेको पानीको मात्राले यसलाई कुहाइदिन्छ। यो चौथो टिप्स भयो। पाँचौँ टिप्स भनेको ड्रागन फल टिपेपछि, ड्रागन फल टिप्दाखेरि नै हामीले यस्तो किसिमबाट टिप्न सक्यौँ। तपाईँलाई यो देखाइरहन्छु मैले, यस्तो किसिमबाट टिप्न सक्यौँ। यो हेर्नुहोला, यो हेर्नुहोला, यस्तो किसिमबाट टिप्न सक्यौँ भने यसलाई चोट लाग्दैन। चोट नलाग्ने गरी तपाईँले टिप्नुभयो भने यो लामो समय राख्न सकिन्छ। र कतिपय बेलामा साथीहरूले ड्रागन फ्रुट टिप्दाखेरि यहाँ यसरी टिप्दाखेरि यो लोप्रिएको, यो लोप्रिएको हुन्छ। त्यस्तो ड्रागन फल चाहिँ लामो समय राख्न सकिँदैन। त्यस कारणले हामीले टिप्ने बेलामा नै यसलाई चोट नलागोस् भनेर टिप्नुपर्ने हुन्छ। र क्यारी गर्दाखेरि पनि, ह्यान्डल क्यारी गर्दाखेरि अथवा टिपेर घद्रक्क कतैतिर हुर्याइदिने अथवा कतैतिर झोलामा राखेर लतार्ने अथवा त्यस्तो किसिमको धेरै ड्रागन फुल के अरे फ्रुट हुँदाखेरि त्यस्तो भयो भने पनि यो ड्रागन फ्रुट बिग्रन सक्छ। मैले आज यहाँहरूलाई यो पोस्ट हार्भेस्टिङ ड्रागन फ्रुटको पोस्ट हार्भेस्टिङको बारेमा आजको भिडियो प्रस्तुत गरेँ। धेरै साथीहरूलाई मेरो विचारमा यो ड्रागन फ्रुटको पोस्ट हार्भेस्टिङ यो भिडियो अत्यन्त मनपर्छ होला। यहाँले भिडियो हेरि पनि रहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै नमन गर्न चाहन्छु। यसलाई अझै धेरै साथीहरूसँग पुर्याइदिनु होला। धेरै कृषक साथी, धेरै ड्रागन प्रेमीहरूले नयाँ कुरा जान्नुहोस्, नयाँ कुरा किसिमबाट थाहा पाउनुहोस्। मेरो मकसद, मेरो उद्देश्य, मेरो इच्छा पनि त्यति कुरा हो। यहाँहरूलाई यो च्यानललाई सब्सक्राइब गरिदिनु अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।